नमस्ते सम्पूर्ण श्रोता दर्शकहरूलाई। यति बेला हामी हाम्रो फेसबुक लाइभ कार्यक्रम गजल सङ्ग्रह भाग 3 लिएर म social network फेसबुक फ्यान्स पेज Travelers 99 देखि भारतको मुम्बईदेखि अहिले लाइभ टेलिकास्टमा आइरहेको छु। जति पनि दर्शक श्रोताहरू, फ्रेन्ड्सहरू, फ्यान्सहरू हुनुहुन्छ, जति पनि साथीहरूले कार्यक्रम हेर्नुहुन्छ या देख्नुहुन्छ, हाम्रो कार्यक्रमलाई तपाईँले हेर्दा हेर्दै गएर यसलाई सेयर गर्दै नभुल्नुहोला, ताकि हजुरहरू जस्ता धेरै थुप्रै कला साथीभाइहरूले हेर्न त्यसलाई लाभ उठाउन सक्नुहुनेछ। र जति पनि साथीहरूले योभन्दा विगतको कार्यक्रममा पनि हामीले गजल सङ्ग्रह भाग 1 र भाग 2 हामीले प्रस्तुत गरिसकेका थियौँ र हामीले प्रत्येक हप्ता बुधबारको बसाइमा इभिनिङको 4 बज्दा हामीले कार्यक्रम सुचारू गर्ने गरेका छौँ र समय अवस्थाले थोरै ढिला बनायो, क्षमा चाहन्छु। र त्यसको लागि फेरि पनि म कोसिस गरिरहेको थिएँ, कुनै समयले मलाई थोरै लेट पनि बनाइदियो। र साथीहरूलाई मैले इन्भाइट पनि गर्न चाहन्छु र जति पनि साथीहरूले गजल लेख्न नयाँ साथीहरूले इन्ट्रेस्ट गर्नुहुन्छ र लेख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो गजललाई लेख्नुहोस्, आफ्नो लेखाइलाई प्राथमिकता दिनुहोस् र लेख्ने हेबिट पनि राख्नुहोस्, ताकि तपाईँलाई आफैलाई नै एउटा लेख्ने बानी परिसकेको पनि हुन्छ र एउटा लेख्न इन्ट्रेस्ट पनि जाग्छ। र लेख्नुहुन्छ भने हामी मार्फत सेयर गराउन चाहनुहुन्छ या हाम्रो फेसबुक फ्यान्स पेज Travelers 99 को प्रत्येक हप्ता बुधबारको बसाइमा हुने कार्यक्रम गजल सङ्ग्रहलाई लिएर तपाईँले हाम्रो गजल सङ्ग्रहको एपिसोडमा तपाईँको गजललाई सेयर गर्न चाहनुहुन्छ भने हाम्रो इमेल आइडी या इमेल ठेगाना t99post@gmail.com अथवा फेसबुक फ्यान पेज Travelers 99 को मेसेज बक्समा गएर अथवा फेसबुक फ्यान्स पेज Travelers 99 को एडमिन शिव बस्यालको मेसेज बक्समा गएर पनि तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ र हामीले तपाईँले पठाएको गजलहरूलाई प्राथमिकता दिएर र आगामी नेक्स्ट एपिसोडमा हामीले गजल सङ्ग्रह भाग 4 मा तपाईँको गजललाई राखिदिनेछौँ। र साथीहरूलाई फेरि पनि मैले निमन्त्रणा दिन चाहन्छु, आउनुहोस्, तपाईँले लेख्ने बानी गर्नुहोस् र तपाईँले लेखेको गजललाई हामी मार्फत सेयर गराउनुहोस् र हामीले तपाईँको गजललाई सेयर गरिदिन सहयोग गर्नेछौँ। र जति पनि साथीहरूले हाम्रो कार्यक्रमलाई हेर्नुहुन्छ, हेर्दा हेर्दै म रिक्वेस्ट गर्न पनि चाहन्छु र सेयर गर्न या अदर साथीहरूलाई इन्भाइट गरिदिनु होला, ताकि सबै साथीहरूले बुझ्नु पनि हुनेछ र सबैलाई धेरै नयाँ साथीहरूलाई पनि एउटा लेख्ने जिज्ञासा पनि जाग्नेछ। र हाम्रो मेन उद्देश्य भनेको हामीले टप लेभलका कलाकारहरूलाई नभएर एउटा नयाँ कलाकारहरूलाई एउटा आफ्नो एउटा फ्री समयमा लेख्ने हेबिट बसोस् र केही चिज लेख्ने आदत पनि बसोस् भन्दै हामीले प्रोत्साहन गर्नको लागि मात्रै यो गजल सङ्ग्रह एपिसोड भाग 1, 2, 3 आज 3 सुचारू गर्न गइरहेका छौँ। र साथीहरूलाई म इन्भाइट गर्न चाहन्छु र जति पनि साथीहरू आउनुभएको छ यति बेला सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहन्छु। कमल पाण्डेजी हेलो नमस्कार, सन्चै हुनुहुन्छ भन्नुभएको छ, नमस्ते, एकदमै राम्रो छु, ठिक छु। सुभाष पाण्डेजी पनि आइसक्नु भएको छ, धन्यवाद छ अनि welcome छ सुभाष भाइलाई पनि। सरोज खनाल भाइ पनि आउनु भएको छ, स्वागत गर्न चाहन्छु सरोजजीलाई पनि। र जति पनि साथीहरू अरू पनि आउनु भएको छ र आउँदै हुनुहुन्छ भने आउनुहोस्। तपाईँको आजको यो रमाइलो इभिनिङको बसाइमा चिया कफीको सँगै हामीले थोरै आधा घन्टाको बसाइलाई एकदमै रमाइलो कार्यक्रम र रमाइलो प्रस्तुत गरेर रमाइलो इभिनिङ बनाऊ भन्न चाहन्छु। र यति बेला चाहिँ अस्मी वियोगी दुलालजीले पनि मेसेज गर्नुभएको छ नेपाल काठमाडौँदेखि। डियर जीवन सदैव प्रगतिको कामना गर्न चाहन्छु भनेर भन्नुभएको छ। धन्यवाद छ अस्मीजीलाई पनि। अब तपाईँहरूकै हौसला, माया र स्नेहले गर्दाखेरि मलाई पनि एउटा इन्ट्रेस्ट जाग्छ र तपाईँहरूकै लेखहरूलाई लिएर मलाई पनि यहाँबाट फलो गर्न एउटा प्रोत्साहन मिल्छ र तपाईँहरूलाई पनि मैले फलो गरेको कार्यक्रमहरू हेरेर सायद प्रोत्साहन मिल्छ या राम्रो लाग्छ भने आउनुहोस्, तपाईँले तपाईँको कार्यक्रमहरूमा तपाईँको डायरीहरूमा लेखेका गजलहरू जो भित्र तपाईँले फ्ल्यास गर्न सक्नु भएको छैन, तपाईँको प्लेटफर्ममा अगाडि सो गर्न सक्नु भएको छैन, त्यो लुकेको तपाईँको एउटा प्रतिभालाई हामी एउटा बाहिर फिल्डमा हामी देखाउने प्रयास गरिरहेका छौँ। हामीले तपाईँको लुकेको खोजको प्रतिभा, तपाईँको लुकेको एउटा प्रतिभालाई हामीले खोजेर बाहिरी क्षेत्रबाट हामीले सो गरिदिएर तपाईँलाई अझै प्रोत्साहन दिएर लेख्ने हौसला प्रदान गर्ने उद्देश्य लिएर नै हामीले यो कार्यक्रम सुचारू गरेका हौँ। यति बेला दिलीप घिमिरेजी आउनु भएको छ, दिलीपजीले पनि हेलो हाई भन्नुभएको छ, welcome छ दिलीप सरलाई पनि। सरोज खनालजी नमस्कार दाजु, प्रगतिको कामना गर्छु भन्नुभएको छ, भाइप्रति निकै नै आभारी छु र हमेसा चाहन्छु। तपाईँहरूको सपोर्टले गर्दा नै मलाई पनि हौसला मिलेको छ। प्रत्येक हप्ता बुधबारको हाम्रो इभिनिङको 4 बजेको बसाइमा हामी आउने पनि गरेका छौँ र आज पनि सधैँको जस्तै हामीले गजल सङ्ग्रह लिएर आएका छौँ र आजको हाम्रो गजल सङ्ग्रह एपिसोड थर्ड पनि हो, भाग 3 पनि हो। यस्तै हामीले लास्ट टाइम गएर हामीले गजल सङ्ग्रह भाग 2मा विजेता गराएका थियौँ र हामीले थर्सडे मर्निङको हाम्रो गजल सङ्ग्रहको हाम्रो विजेतालाई गएर हाम्रो ब्लग न्युजमा हाम्रो अनलाइन न्युज साइट ब्लग साइटमा हामीले पोस्ट गरेका थियौँ। T99 post blog हाम्रो blogspot.com हामीले पोस्ट पनि गरेका थियौँ र विजेतालाई घोषित गरेर हामीले शुभकामना सन्देश पनि दिएका थियौँ। यति बेला गोविन्द गैरीजी पनि आइसक्नु भएको छ, नमस्कार भन्नुभएको छ, नमस्ते भन्न चाहन्छु। र मैले भाग टूको सन्दर्भमा केही कुरा गर्न पनि चाहन्छु। भाग टूमा हाम्रो जम्मा जम्मी 7वटा गजलहरू थियो, जसमध्ये हामीले कम्पिटिसनमा पारेको 2वटा गजल थियो र एउटा चाहिँ सरोज खनालजीको थियो र अर्को चाहिँ हाम्रो विनोद श्रेष्ठजीको थियो। कम्प्रोमाइज गर्दा थोरै अपडाउन भए पनि कम्पिटिसनमा गएर पनि कुनै एकलाई हामीले विजेता बनाउनु पर्ने पनि थियो, जसले गर्दाखेरि कुनै 1 या 2 नम्बरको अपडाउनले गर्दाखेरि पनि कोही पछाडि परे त कोही अगाडि आए। त्यस्तै हो, कम्पिटिसन हुन्छ, कम्पिटिसनमा एउटा मात्रै सिलेक्ट हुन्छ र हार जित एउटाको हुनैपर्छ। त्यसको लागि साथीहरूले लेख्ने प्रयास गर्नुहोस् र म विजेता भइन या म प्रथम आउन सकिनँ भने हार नखानुहोस्, किनकि तपाईँको लेख्ने हेबिट बस्छ। तपाईँले आज लेखेको कुरा भोलि इम्प्रुभ हुँदै जान्छ। भोलि भएको तपाईँको इम्प्रुभ र तपाईँले लेखेको गजलले भोलि तपाईँलाई पनि अवश्य जिताउनेछ। यो प्लेटफर्म भनेको कुनै एकको लागि होइन, यो चाहिँ सबैको लागि प्लेटफर्म हो। सबैले उत्तिकै प्रोत्साहन पाउनेछन्, सबैको लागि उत्तिकै इम्पोर्टेन्ट छ हाम्रो पेज र तपाईँहरू सबै फ्यान्सहरू मेरो लागि उत्तिकै इम्पोर्टेन्ट र अहम छ। तपाईँहरूको सपोर्ट बिना हाम्रो पेज चल्नै सक्दैन र तपाईँहरूको सहयोग बिना म चल्न सक्दिनँ। त्यसो हुँदा आउनु, सहकार्य गरौँ, मिलेर साथमा हात मिलाएर अगाडि बढौँ। धन्यवाद छ। कार्यक्रमको सुरु गर्न म अनुमति चाहन्छु र मैले भाग 2बाट कुरा गर्न पनि चाहन्छु र भाग 2को हामीले लास्ट टाइम 7वटा गजलमध्ये एउटा भाग 2मा विनोद श्रेष्ठ हुनुहुन्थ्यो, हाम्रो विजेता हुनुहुन्थ्यो, चौतारा साँगागढी चोक 7 सिन्धुपाल्चोकबाट हुनुहुन्थ्यो। उहाँले हाम्रो लास्ट टाइमको भाग 2मा उहाँ विजेता हुनुभएको थियो। धन्यवाद छ विनोद श्रेष्ठजीलाई। ल, अहिलेको बसाइमा यति बेला जति पनि साथीहरू आइसक्नु भएको छ सबैलाई मैले इन्भाइट गर्न चाहन्छु र अझै पनि साथीहरूलाई हेर्दा हेर्दै कार्यक्रमलाई सेयर गरिदिन नभुल्नुहोला। र भरत भट्टजी पनि नाइस सर भन्नुभएको छ, धन्यवाद छ, आभारी छु सरलाई पनि। र यति बेला हाम्रो अब गजल सङ्ग्रह सुरु हुन गइसकेको छ। आज हामीले जम्मा जम्मी गजलहरू टोटलमा हामीले लेख्दा लेख्दै 7वटा राख्नुपर्ने, तर चाहिँ अलिकति हाम्रो एउटा गजल थपिएको हुनाले हामीले आज चाहिँ सदा जस्तो भन्दा पनि आज 8वटा गजल चाहिँ लिएर उपस्थित भइसकेको छु। म पनि 8वटा गजल हामी वाचन गर्न चाहन्छौँ, जसको लागि मैले पहिलो गजल मैले सुरु गर्नको लागि र हाम्रो कार्यक्रम सुचारू गर्नको लागि मैले अनुमति चाहन्छु। र यति बेला तपाईँले हेर्दै हुनुहुन्छ भारतको मुम्बईदेखि फेसबुक फ्यान्स पेज ट्राभलर्स 99 देखि म अहिले पनि शिव बस्यालको आवाज तपाईँको लागि जस्ताको तस्तै म पहिलो गजल सुरु गर्न चाहन्छु। हाम्रो गजलको टाइटल दिनुभएको छ गजल सङ्ग्रह मेरी माया। गजल सङ्ग्रह मेरी माया ओम गगनगिरी नमाए नमः भनेर एउटा भाइले गजलको नाम प्रस्तुत गर्नुभएको छ। उहाँको मैले नाम पछि खुलाउनेछु, हाम्रो गजल पछि खुलाउनेछु। उहाँको गजल यस प्रकार छ। मेरी माया मेरो पनि एक दिन जिन्दगी बन्नेछ, मेरी माया मेरो पनि एक दिन जिन्दगी बन्नेछ, अनि यही दुनियाँले प्रशंसा गर्नेछ। मेरी माया मेरो पनि एक दिन जिन्दगी बन्नेछ, अनि यही दुनियाँले प्रशंसा गर्नेछ। मेरो जिन्दगीमा आँखा गाड्नेहरूको, मेरो जिन्दगीमा आँखा गाड्नेहरूको कुनै दिन मेरै अगाडि शिर ढल्नेछ। मेरो जिन्दगीमा आँखा गाड्नेहरूको कुनै दिन मेरै अगाडि शिर ढल्नेछ। सधैँ रमाइलो जीवन बिताउनेहरूको, सधैँ रमाइलो जीवन बिताउनेहरूको पीडा पर्दा अचानक आँसु झर्नेछ। सधैँ रमाइलो जीवन बिताउनेहरूको पीडा पर्दा अचानक आँसु झर्नेछ। जन्मेपछि मृत्यु निश्चित हुने हुँदा, जन्मेपछि मृत्यु निश्चित हुने हुँदा सबैले यो संसार छोडेर जानुपर्नेछ। त्यसैले त भन्ने गर्छु नि मेरी माया, त्यसैले त भन्ने गर्छु नि मेरी माया, मलाई तिमी म तिम्रै छाया। त्यसैले त भन्ने गर्छु नि मेरी माया, मलाई तिमी म तिम्रै छाया। गजल थियो प्रकाश भट्टराई तानसेन नगरपालिका वडा नम्बर 3 पाल्पा केरवादीबाट हाल पुनादेखि हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण आफ्नो घर परिवार, सम्पूर्ण आफ्नो फ्यामिली रिलेसन्सहरू, सम्पूर्ण इष्टमित्रहरू लगायत सम्पूर्ण फेसबुक फ्यान्सहरूलाई सबैलाई नै एकदमै सम्झिनु भएको छ। साथै प्रकाशजीले लेख्नु भएको पनि रहेछ र विशेष गरेर फेसबुक फ्यान्स पेज ट्राभलर्स 99 को एडमिनलाई धन्यवाद दिन चाहन्छु र आगामी प्रोग्रामहरूमा पनि हामीलाई हाम्रो गजलहरूलाई उत्तिकै मौका दिनुहोला र हामीलाई गजल लेख्ने, हामीले लेखेका गजललाई प्राथमिकता दिँदै जानुहोला, हामीलाई आगामी गजल प्रोग्राममा पनि इन्भाइट गर्नुहोला भन्नुभएको छ। प्रकाश भाइलाई धेरै धन्यवाद छ, मिठो गजल प्रस्तुत गर्नुभयो र हामी अफकोर्स गर्छौँ तपाईँहरूलाई नै, तपाईँको लागि नै हामीले चुज गरेको प्लेटफर्म फेसबुक फ्यान्स पेज गजल सङ्ग्रह भाग 3 नै हो र हामी फेरि पनि गजल सङ्ग्रह भाग 4 मा तपाईँहरूलाई एकदमै इन्भाइट गर्नेछौँ। यति बेला प्रकाश खनालजीले पनि आहा नमस्कार दाजु भन्नुभएको छ, धन्यवाद छ प्रकाश खनालजीलाई पनि। कमल पाण्डेजी वाह वाह, अस्मी विवेक दुलालजीले राम्रो छ भन्नुभएको छ, गोविन्द गैरीजीले पनि राम्रो छ भन्नुभएको छ। प्रकाशजीको गजलमा धेरै साथीहरूको एकदमै प्रोत्साहन आएको छ, सबैले रुचाइदिनु भएको छ र जति पनि साथीहरू हुनुहुन्छ तपाईँ कहीँ नजानुहोला। अहिलेको गएर आधा घन्टाको बसाइमा हामी सँगै बस्नेछौँ, सँगै कुरा गर्नेछौँ र सँगै रमाउनेछौँ। यति बेला हेमन्त बस्यालजीको पनि आगमन भइसकेको छ, धन्यवाद छ भाइ हेमन्तलाई पनि welcome गर्न चाहन्छु। प्रकाश भट्टराईजीले गुड ह्याप्पी ह्याप्पी भन्नुभएको छ, भाइले सायद आफ्नो गजल हेर्नु भएको रहेछ, धन्यवाद छ भाइ, प्रगतिको कामना गर्न चाहन्छु। यसै गरी राम्रो राम्रो गजलहरू लेख्दै जानु, प्रगतिको कामना गर्न चाहन्छु। र अहिलेको हामी एउटा आठवटा गजलपछि हामीले भोलि कुनै एकलाई विजेता घोषित गरेर भोलि हाम्रो ब्लग्स न्युजमा अनलाइन न्युज पोर्टल ब्लग साइटबाट हामीले न्युज उहाँको विजेता प्रकाशित घोषित गरेर हामीले उहाँको व्यक्ति विशेषको बारेमा जानकारी गर्दै हामीले उहाँको न्युज फ्ल्यास गर्नेछौँ। यति बेला यज्ञराज ओझाले भन्नुभएको छ नमस्कार दाई, राम्रो छ भन्नुभएको छ, धन्यवाद छ यज्ञराजजीलाई पनि। दिपु बस्यालजीले भेरी नाइस भन्नुभएको छ, दिपु बस्यालजीले पनि हाम्रो कार्यक्रमलाई फलो गर्नुभएको रहेछ, धन्यवाद छ दिपु बस्यालजीलाई पनि। सुभाषजीले दामी भन्नुभएको छ। ल यति बेला जति पनि साथीहरूले कमेन्ट गर्नुभयो, जति पनि मैले फलो गर्न सकेँ त्यति फलो गरेको छु। यदि कुनै पनि साथीहरूको कमेन्टहरू हाम्रो फरवर्ड भइसकेको छ र मैले यदि फलो गर्न नसकेको भए क्षमा चाहन्छु, तपाईँले फेरि रिकमेन्टहरू गर्नुहोस्, म सक्दो प्रयास गर्नेछु। र यति हाम्रो साथीहरूले अहिले हेर्दै हुनुहुन्छ र हुनुहुन्छ भने पनि धेरै कार्यक्रमलाई फलो गर्नुहोस्, सेयर गर्नुहोस्, ताकि इन्भाइट गर्नुहोस्। तपाईँ जस्तै धेरै साथीहरूले पनि लेख्ने एउटा प्रोत्साहन मिलोस्, उहाँहरूले पनि लेख्नु हुनेछ। र हाम्रो कार्यक्रममा अब हामीले 6वटा गजलबाट सुरु गरेको, हामीले 7वटा गरेर अहिले तेस्रो स्टेपमा आउँदाखेरि हामीले 8वटा गजलको सङ्ग्रह लिएर आएका छौँ। ल यति बेला मैले अब हाम्रो कार्यक्रमलाई धेरै लम्ब्याउन चाहन्न र मैले हाम्रो गजल कार्यक्रमको सेकेन्ड नम्बरको गजल पढ्न अनुमति चाहन्छु। दुखै दुःखमा गलेर सकिन्छ जिन्दगी, दुखै दुःखमा गलेर सकिन्छ जिन्दगी, चल्दा चल्दै ढलेर सकिन्छ जिन्दगी। दुखै दुःखमा गलेर सकिन्छ जिन्दगी, चल्दा चल्दै ढलेर सकिन्छ जिन्दगी। घुम्दा घुम्दै कहाँ पुग्यो जीवित शरीर, घुम्दा घुम्दै कहाँ पुग्यो जीवित शरीर, निर्जीव भई जलेर सकिन्छ जिन्दगी। हुन सक्छन् बृहत सोच आआफ्नै, हुन सक्छन् बृहत सोच आआफ्नै, समयसँग चलेर सकिन्छ जिन्दगी। हुन सक्छन् बृहत सोच आआफ्नै, समयसँग चलेर सकिन्छ जिन्दगी। भूकम्प वर्षा र नेताले ठग्ने देशमा, भूकम्प वर्षा र नेताले ठग्ने देशमा, प्रकृतिले झन छलेर सकिन्छ जिन्दगी। बाँच्नु जनी तेरो मेरो गर्दै हिँड्ने मान्छे, बाँच्नु जनी तेरो मेरो गर्दै हिँड्ने मान्छे, वस्त्र शस्त्र बलेर सकिन्छ जिन्दगी। बाँच्नु जनी तेरो मेरो गर्दै हिँड्ने मान्छे, वस्त्र शस्त्र बनेर सकिन्छ जिन्दगी। सरोज खनाल, फलेवास नगरपालिका 3, शङ्कर पोखरी, सिमखेत पर्वत नेपालदेखि हुनुहुन्थ्यो। भाइ सरोजजीको गजललाई पनि एकदमै राम्रो छ र अगाडि पनि यस्तै राम्रा राम्रा गजलहरू लेख्नुहोला। तपाईँ हाम्रो कार्यक्रममा निरन्तर आउनु भएको छ र निरन्तर आइरहनुहुनेछ भन्ने पनि आशा गर्छौँ। र तपाईँ जस्तै हामीले धेरै साथीहरूलाई हामीले इन्भाइट गरेका छौँ र हामीले विज्ञापन पनि दिइराखेका छौँ। हाम्रो गजल कार्यक्रमको टाइम टेबल पनि हामीले समय समयमा दिइराखेका छौँ र यस्तै हामीलाई फलो गर्नुहुन्छ भने प्रत्येक हप्ताको बुधबारे बसाइमा तपाईँको इभिनिङको 4 बजे हाम्रो यो गजल सङ्ग्रह लिएर उपस्थित हुनेछौँ। त्यति बेलाको लागि तपाईँ पनि आज छुट्नु भएको छ र अहिले लेख्नु भएको छैन भने अब चाहिँ गजल लेख्ने बानी बसाल्नुहोस् र तुरुन्तै हामीलाई फलो गर्नुहोस्। हाम्रो इमेल ठेगाना t99post@gmail.com अथवा फेसबुक फ्यान्स पेज ट्राभलर्स 99 को मेसेज बक्स अथवा फेसबुक फ्यान्स पेजको एडमिन शिव बस्यालको मेसेज बक्समा गएर फलो गर्नुहोला। हामी सदैव तपाईँ लेखेको गजललाई एकदमै एकदमै त प्राथमिकता दिनेछौँ। यति बेला हुनुहुन्छ विपिन पराजुलीजी हुनुहुन्छ, नाइस लाइन भन्नुभएको छ, धन्यवाद छ दिपिनजी। सुभाष पाण्डेजीले टप भेरी टप भन्नुभएको छ, धन्यवाद छ। प्रकाश भट्टराईजीले ग्रेट भन्नुभएको छ। हेमन्त बस्यालजीले दामी छ यो त भन्नुभएको छ। अनि टप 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 एकदम राम्रो भन्नुभएको छ सुभाषजीले, धन्यवाद छ दाजु। सरोज खनालजीले पनि आफ्नो गजल हेरिदिनु भएको रहेछ। हाम्रो कार्यक्रममा तपाईँले लेखेको गजल हाम्रो आवाजबाट जस्ताको तस्तै हामीले प्रयास गर्यौँ र कुनै पनि हाम्रो लेखाइ या हाम्रो बोलाइमा त्रुटि कमजोरी आएमा, तपाईँको शब्दहरू छुटपुट हुन गएमा र त्यसमा त्रुटि आएमा माफी चाहन्छौँ। हामीले फेरि पनि हाम्रो कार्यक्रमलाई अझै पनि सुधारेर अझै पनि योभन्दा राम्रो बनाएर लैजाने प्रयास गर्नेछौँ। तपाईँको कमेन्ट, तपाईँको फिडब्याक हाम्रो कमेन्ट बक्समा पब्लिक पोस्टको ओपन फिल्डमा राखिदिनु होला। मैले दुःख मान्ने छैन र तपाईँको सुझाव सल्लाहको सधैँ भोको रहनेछु। यति भन्दै मैले अब चाहिँ हाम्रो गजल नम्बर तेस्रो 3 नम्बरमा परेको गजल र 3 नम्बरको रोजाइमा परेको गजललाई पढ्न चाहन्छु। फर्किनेछु छिट्टै माया नमार्नु है भोजपुर, फर्किनेछु छिट्टै माया नमार्नु है भोजपुर, परदेशी भो भनी मलाई नटार्नु है भोजपुर। फर्किनेछु छिट्टै माया नमार्नु है भोजपुर, परदेशी भो भनी मलाई नटार्नु है भोजपुर। सुनखरी लाली गुराँस फुलले हाम्रो वनपाखा, सुनखरी लाली गुराँस फुलले हाम्रो वनपाखा, छोडी गयो भनी बाटो नकाट्नु है भोजपुर। याङबा खोला खोर्स्याङ खोला अरुणको दोभानसँग, याङबा खोला खोर्स्याङ खोला अरुणको दोभानसँग, यो दर्दीलाई देब्रेतिर नपार्नु है भोजपुर। एक छाक टार्न टालो फेर्न प्रवासी नै पर्छ, एक छाक टार्न टालो फेर्न प्रवासी नै पर्छ, हाँस्नु तिमी आँसु कतै नझार्नु है भोजपुर। एक छाक टार्न टालो फेर्न प्रवासी नै पर्छ, हाँस्नु तिमी आँसु कतै नझार्नु है भोजपुर भनेर एन्जल नवीन बान्तवा भोजपुरदेखि भाइले लेख्नु भएको थियो। नवीन बान्तवा भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो जन्मस्थल भोजपुरको बारेमा, एउटा जन्मभूमिको बारेमा, एउटा जन्मथलोको बारेमा उहाँले एउटा परदेशी जीवन, परदेशमा गएर आफ्नो जन्मभूमि छोडेर परदेशमा गएर बसेर पनि आफ्नो जन्मस्थान र जन्मभूमिप्रतिको माया, स्नेह, ममतालाई दर्शाउनु भएको छ। हामी हाम्रो समस्याले, हामीलाई आफ्नो बाध्यताले, हामीलाई आफ्नो समस्याले अनि देशको हाम्रो रोजगारीको अभावले गर्दाखेरि हामी विदेशिनु परेको छ। त्यही पीडा म पोख्न चाहन्छु र केही समयको लागि मेरो मातृभूमि, जन्मभूमि र मेरो बर्थ प्लेसदेखि म टाढिँदैछु, तर चाहिँ मेरो मन त्यहीँ छ र म फेरि फर्किआउनेछु। मलाई कहिले देब्रेतिर नपार्नु है, म दिनदुखीलाई म तुरन्तै आउनेछु र तिमी सधैँ हाँसिरहनु, आँसु कहिले नझार्नु है भनेर भन्नुभएको छ। धन्यवाद छ हाम्रो नवीन बान्तवा भाइलाई, भोजपुरदेखिको राम्रो गजल एउटा प्रस्तुत गर्नुभयो। अहिले जति पनि हामीले गजल वाचन गऱ्यौँ, प्रेम र प्रेम प्रसङ्गबाट मात्रै धेरै थिए भने अहिले चाहिँ एउटा आफ्नो जन्मभूमि र एउटा जन्मस्थलको बारेमा एउटा राम्रो कर्मथलोमा गएर पनि एउटा राम्रो लेख गरेर प्रस्तुत गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी बसाइमा पनि यस्तै राम्रो प्रस्तुतहरू प्रस्तुत गर्दै जानुहोस्, हामी तपाईँलाई सहयोग गर्नेछौँ। यति बेला भन्नुभएको छ, साह्रै राम्रो भन्नुभएको छ प्रकाश भट्टराईले। अस्मी वियोगी दुलालजीले पनि वाह भन्नुभएको छ, प्रकाशजीले पनि वाह भन्नुभएको छ। धन्यवाद छ साथीहरूले गजलहरू रुचाइदिनु भएको छ र आउनुहोस्, तपाईँले पनि लेख्ने बानी बसाल्नुहोस्। लेखिसकेको गजल छ भने हामीले दिएको इमेल ठेगाना र हाम्रो फेसबुक फ्यान पेजको मेसेज बक्समा गएर तपाईँले तुरुन्तै पठाउनुहोस् र तपाईँले आजदेखि नै पठाउनु हुनेछ र हामीले एक हप्ताको बिचमा सङ्कलन गरेको गजल हामीले फेरि नेक्स्ट विकको एपिसोड हाम्रो फोरमा तपाईँको गजललाई हामी प्राथमिकता दिनेछौँ। धन्यवाद छ। के कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ साथीहरू? र चिया कफीको टाइम छ, चिया कफीसँगै आउनुहोस्, रमाइलो गरौँ, रमाउँ। तपाईँ हामी अहिलेको हाम्रो सानो बसाइमा फेसबुक फ्यान्स पेजदेखि म शिव बस्याल भारतको मुम्बईदेखि अहिले ट्राभलर्स 99 को मार्फत लाइभ टेलिकास्ट गरिरहेको छु। यति बेला हाम्रो तीनवटा गजल गइसकेको छ। अब चाहिँ हाम्रो चौथो गजलतर्फ म प्रस्थान गर्न चाहन्छु र हाम्रो चौथो गजल सुनाउन अनुमति पनि चाहन्छु। हाम्रो चौथो गजल छ यस प्रकार छ। निष्पष्ट मेरो धरती जुनको कुरा नगर भो, निष्पष्ट मेरो धरती जुनको कुरा नगर भो, अगाएको पेट मेरो नुनको कुरा नगर भो। निष्पष्ट मेरो धरती जुनको कुरा नगर भो, अगाएको पेट मेरो नुनको कुरा नगर भो। स्तम्भित झैँ जीवन यहाँ, स्तम्भित झैँ जीवन यहाँ, बाहुबल छैन खासै, मरिहत्ते दुई थोपा खुनको कुरा नगर भो। स्तम्भित झैँ जीवन यहाँ, बाहुबल छैन खासै, मरिहत्ते दुई थोपा खुनको कुरा नगर भो। पहेँलो हुने वस्तु मैले अनमोल नै ठानेको छु, पहेँलो हुने वस्तु मैले अनमोल झैँ ठानेको छु, पित्तल छोडी अमूल्य सुनको कुरा नगर भो। नाच रमाऊ भोज गर, नाच रमाऊ मोज गर, सुख सहेल मान्छे न हो। नाच रमाऊ मोज गर, सुख सहेल मान्छे न हो, व्यर्थमा अनावश्यक धुनको कुरा नगर भो। सर्वस्व नै गुमाएर बिहाल भछ जीवन मेरो, सर्वस्व नै गुमाएर बिहाल भछ मेरो जीवन, निशयमा समर्पणको गुनासो कुरा नगर भो। सर्वस्व नै गुमाएर बिहाल भछ जीवन मेरो, निशायमा समर्पणको गुणको कुरा नगर भो। विवश फड्का धनगढी कैलालीदेखि हुनुहुन्थ्यो। विवशजीलाई पनि धन्यवाद छ, तपाईँको राम्रो गजल हामी मार्फत प्रस्तुत गर्नुभयो र धन्यवाद छ विवशजी। आगामी बसाइमा पनि राम्रो गजलहरू लेख्नुहोला र गजल लेखेर आउनुहोला। हामी तपाईँहरूको गजल हाम्रो फेसबुक फ्यान्स पेज मार्फत हामी पढ्नेछौँ। र यति बेला जति पनि साथीहरूले हेर्नु भएको छ धन्यवाद दिन चाहन्छु र आफ्नो इम्पोर्टेन्ट किम्ती समयलाई लिएर तपाईँहरू हाम्रो बसाइमा आउनु भएको छ, एकदमै खुसी छु र तपाईँहरूको यो प्रोत्साहन, यो हौसला मलाई सदैव अगाडि जान पनि मद्दत गर्नेछ र तपाईँहरूलाई पनि मैले गरेको क्रियाकलाप, मैले राखेको प्रोग्रामले प्रोत्साहन पक्कै पनि दिनेछ र आगामी बसाइमा पनि तपाईँहरूले धेरैभन्दा धेरै गजलहरू लेखेर हामी मार्फत प्रस्तुत गराउनु हुनेछ भन्ने आशा चाहन्छु। यति बेला सुभाषजीले पनि भन्नुभएको छ यो पनि साह्रै राम्रो छ भन्नुभएको छ, प्रकाशजीले नाइस भन्नुभएको छ र जति पनि साथीहरू आउनु भएको छ आउनुहोस्। अबको हाम्रो चौथो गजल, चारवटा गजल बिर्सेको छ र अबको हाम्रो जम्माजम्मी चारवटा गजल बाँकी छ। हामीले आजको बसाइमा आठवटा गजल लिएर आएका थियौँ र अब म हाम्रो पाँचौँ गजललाई प्रस्तुत गर्न चाहन्छु। यहाँ पैसालाई नै सर्वश्रेष्ठ मान्ने धेरै भेटेँ, यहाँ पैसालाई नै सर्वश्रेष्ठ मान्ने धेरै भेटेँ, अघि बढ्न खोज्दा खुट्टा तान्ने धेरै भेटेँ। यहाँ पैसालाई नै सर्वश्रेष्ठ मान्ने धेरै भेटेँ, अघि बढ्न खोज्दा खुट्टा तान्ने धेरै भेटेँ। विद्रोहको आगो बाल्न मलाई बाध्य बनाई, विद्रोहको आगो बाल्न मलाई बाध्य बनाई, सहनशीलतालाई कमजोरी ठान्ने धेरै भेटेँ। विद्रोहको आगो बाल्न मलाई बाध्य बनाई, सहनशीलतालाई कमजोरी ठान्ने धेरै भेटेँ। सुनेको थिएँ सम्बन्ध त अमूल्य हुनुपर्छ तर, सुनेको थिएँ सम्बन्ध त अमूल्य हुनुपर्छ तर, आजकल साइनो बजारमा छान्ने धेरै भेटेँ। मिठा मिठा कुरा गर्दै मुखले ठिक्क पार्दै, मिठा मिठा कुरा गर्दै मुखले ठिक्क पार्दै, नजिक बनी पीडामा छुरा हान्ने धेरै भेटेँ। मिठा मिठा कुरा गर्दै मुखले ठिक्क पार्दै, नजिक बनी पीडामा छुरा हान्ने धेरै भेटेँ। यहाँ हुनुहुन्थ्यो पर्मिला आसु, काभ्रे कोसीपाईबाट हुनुहुन्थ्यो। पर्मिलाजीलाई पनि धेरै धेरै धन्यवाद छ, राम्रो मिठो गजल लेख्नु भएको थियो, हामीलाई फलो गर्नुभयो, हामीलाई सम्झिनुभयो। तपाईँको गजल, तपाईँले लेखेको गजल हाम्रो फ्यान्स पेजबाट प्रस्तुत गर्ने मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु। यति बेला हाम्रो प्रकाशजीले पनि नाइस भन्नुभएको छ। After this program with me coffee okay admin ji भन्नुभएको छ। अफकोर्स why not, एकदमै welcome छ, राम्रो छ, धन्यवाद छ। आउनुहोस्, एकदमै रमाइलो गरौँ तपाईँ हामी बसेर कफी टीसँगै। अझै पनि कार्यक्रमलाई अझै पनि हामीले रमाइलो वातावरण सिर्जना बनाऊ। यति बेला अस्मितजीले पनि मेसेज गर्नुभएको छ, वास्तविकता यो गजल धेरै राम्रो हो, एकदमै धन्यवाद छ अस्मितजीलाई पनि। वास्तवमा राम्रो राम्रो सबै राम्रो गजलहरू छ, त्यसमा पनि तपाईँहरूले नै छनौट गर्नुहोस् सबैभन्दा राम्रो कुन छ। यदि तपाईँले पनि कार्यक्रमलाई हेरिरहनु भएको छ, निरन्तरता दिनुभएको छ र हाम्रो टोटल पुरै गजलहरू सुन्नु भएको छ भने गजलको हाम्रो एपिसोडमा गएर तपाईँले पनि रोजाइमा पार्न सक्नुहुनेछ, तपाईँहरूले पनि सपोर्ट गर्न सक्नुहुनेछ। सबैभन्दा उत्कृष्ट गजल कसको छ तपाईँले पनि हाम्रो इनबक्समा, हाम्रो मेसेज बक्सभित्र तपाईँले पनि हामीलाई फिडब्याकमा सजेसन दिन सक्नुहुनेछ कि हाम्रो विजेता को होला भनेर। ठिकै छ, राम्रो छ, सुभाषले पनि राम्रो छ भन्नुभएको छ। लक्ष्मी राज घिमिरेजी पनि आउनु भएको छ, राम्रो छ भन्नुभएको छ। लक्ष्मी रिजाल घिमिरेजी दिदीलाई पनि धन्यवाद दिन चाहन्छु र welcome गर्न चाहन्छु। हाम्रो इभिनिङको गजल प्रोग्रामको बसाइमा शोभा बढाइदिन आइसक्नु भएको छ, एकदमै खुसी लाग्यो तपाईँहरूको आगमनले। मलाई पनि आगामी बसाइलाई पनि धेरै सहज हुनेछ, धेरै म पनि इम्प्रेस हुनेछु। र तपाईँहरू र म आउनुहोस्, हामी सोसल मिडियामा फ्रीको टाइम लिएर थोरै चिया कफीसँगै रमाइलो गरौँ। यति बेला हामीले 5वटा गजल प्रस्तुत गरिसकेका छौँ। अबको हाम्रो म चाहिँ छैठौँ गजलतिर प्रवेश गर्न चाहन्छु र म छैठौँ गजलमा जान चाहन्छु। जाँदा जाँदै लक्ष्मण पाण्डेजीले पनि गुड भन्नुभएको छ। लक्ष्मणजीलाई पनि welcome गर्न चाहन्छु र सायद नेपालको बुटोलदेखि हुनुहुन्छ होला। के कस्तो छ बुटोलको हालखबर, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ? आउनुहोस् हाम्रो नेक्स्ट एपिसोड गजल सङ्ग्रह भाग 4 मा पनि तपाईँले पनि गजल लेख्ने हेबिट बसाल्नु भएको छ भने पनि राम्रो छ। तपाईँले लेखेको गजललाई हामी मार्फत सेयर गराउनुहोस् या लेख्ने हेबिट गर्नुभएको छैन भने आजै गएर लेख्नुहोस् र हाम्रो इमेल ठेगाना t99post@gmail.com अथवा फेसबुक फ्यान्स पेज ट्राभलर्स 99 को मेसेज बक्समा गएर तपाईँले छोड्न सक्नुहुनेछ र तपाईँले छोडेको गजल अब हामी अबको साता, आउँदो साता, आउँदो बुधबारको बसाइमा इभिनिङको 4 बजे हामीले फेरि गजल सङ्ग्रह भाग 4 उपस्थित गर्नेछौँ। त्यति बेलाको बसाइमा तपाईँको गजललाई हामीले रोजाइमा पारिदिनेछौँ। र यति बेला मैले छैटौँ गजल पढ्न अनुमति पनि चाहन्छु। छैटौँ गजल हाम्रो यस प्रकार छ। तिमीलाई पर्खी बस्ने रातसँगै कुरा गरे, तिमीलाई पर्खी बस्ने रातसँगै कुरा गरे, रङ्गिएका सपना खातसँगै कुरा गरे। तिमीलाई पर्खी बस्ने रातसँगै कुरा गरे, रङ्गिएका सपनाका खातसँगै कुरा गरे। दिन त बित्छ तिम्रो यादमा रात बन्यो काल, दिन त बित्छ तिम्रो यादमा रात बन्यो काल, डर लाग्ने काली रात बर्सातसँगै कुरा गरे। दिन त बित्छ तिम्रो यादमा रात बन्यो काल, डर लाग्ने काल रात वर्षासँगै कुरा गरे। साथ दियो पलभरको फेरि बन्यो पराई, साथ दियो पलभरको फेरि बन्यो पराई, भाग्यरेखा कोरिएको पातसँगै कुरा गरे। जिउनु मर्नु थाहा छैन टुक्रिएको छ मुटु तर, जिउनु मर्नु थाहा छैन टुक्रिएको छ मुटु तर, देखाएको हाँसो छर्दै आँतसँगै कुरा गरे। जिउनु मर्नु थाहा छैन टुक्रिएको छ मुटु तर, देखाएको हाँसो छर्दै आँतसँगै कुरा गरे। यहाँ हुनुहुन्थ्यो सङ्गीता पौडेल, साइप्रसदेखि हामीलाई गजल पठाउनु भएको थियो। साइप्रसमा यति टाढा भएर पनि हामीलाई सम्झिनुभयो। हाम्रो गजल सङ्ग्रहको हाम्रो गजल प्रोग्राममा तपाईँले लेखेको गजललाई हामी मार्फत सेयर गराउने मौका दिनुभयो। साइप्रसदेखि सङ्गीता पौडेलजी हुनुहुन्थ्यो। उहाँलाई पनि आगामी बसाइको लागि पनि यस्तै राम्रो गजलहरू प्रस्तुत गर्नुहोला र हामीलाई सम्झिनुहोला। तपाईँले लेखेको गजललाई हामीले हाम्रो र फ्यान्सहरूको रोजाइमा पारेर फेरिको बसाइमा पनि हामीले तपाईँको गजललाई फेरि हामीले हाम्रो फेसबुक फ्यान्स पेज मार्फत हामीले फ्ल्यास गर्नेछौँ। धन्यवाद छ। सङ्गीता पौडेल साइप्रसदेखि हुनुहुन्थ्यो र तपाईँको इभिनिङको हाम्रो बसाइतर्फ शुभकामना दिन चाहन्छु। र यति बेला जति पनि साथीहरू हुनुहुन्छ आउनुहोस् र अहिलेको हाम्रो बसाइलाई अझै रमाइलो प्रस्तुत गरौँ। यति बेला लक्ष्मण पाण्डेजीले गुड भन्नुभएको छ, धन्यवाद छ लक्ष्मणजीलाई। प्रकाश भट्टराईले वाह वाह भन्नुभएको छ, अस्मी बेगी दुलालले वाह भन्नुभएको छ, प्रकाश भट्टराईले रियल भन्नुभएको छ। एकदमै राम्रो कमेन्टहरू गर्नुभएको छ। सुभाष पाण्डेजीले पनि भन्नुभएको छ सुपर सुपर हजुरलाई विजेता छुट्याउन गाह्रो पर्ला जस्तो छ है एडमिनजी भन्नुभएको छ। आज चाहिँ एकदमै टप टप गजलहरू आइरहेछन्। मलाई पनि हो विजेता छुट्याउन गाह्रो पर्ला जस्तो छ, तर पनि हाम्रो आजको करिब धेरै समय छ, हामीले विजेता कोसिस गर्नेछौँ र हामीले विजेता कोसिस चाहिँ कसैलाई तल कसैलाई पाखा कसैलाई काखा गर्ने छैनौँ, तर चाहिँ तपाईँको लेखेको लेखाइ अनुसार नै हामीले निर्णय गरेर हामीले त्यस अनुसार नै विजेता घोषित गर्नेछौँ। हामीले कसैलाई आपसी मामला र पर्सनल कुराहरू र हाम्रो पर्सनल व्यवहारिक र रिलेसनसिपका मान्छेहरूलाई लिएर नभएर पनि तपाईँले लेखेको लेखाइलाई हामीले प्राथमिकता दिँदै तपाईँले गरेको कार्यलाई छनौट गरेर त्यसको लेखाजोखा गरेर मात्रै हामीले विजेता घोषित गर्नेछौँ। ढुक्क हुनुहोस्। तपाईँले पनि लेख्ने बानी बसाल्नुहोस्। लेख्नुहुन्छ भने हामीबाट सेयर गर्नुहोस्। यदि लेख्नु हुने हेबिट छैन भने आजैदेखि लेख्ने बानी बसाल्नुहोस्। यति बेला चाहिँ हामीले 6वटा गजल प्रस्तुत गरिसक्यौँ। अबको हाम्रो जम्मा 2वटा गजल मात्रै बाँकी छ र आजको हाम्रो जम्मा जम्मी 8वटा गजल थियो र मैले अब चाहिँ हाम्रो 7औं नम्बरको रोजाइमा पारेको गजललाई प्रस्तुत गर्न चाहन्छु। साथ दिन्छु भनिकन झुटो कसम खायौ किन, साथ दिन्छु भनिकन झुटो कसम खायौ किन, सँगै नदी तरम भनी अङ्गालोमा आयौ किन। साथ दिन्छु भनिकन झुटो कसम खायौ किन, सँगै नदी तरम भनी अङ्गालोमा आयौ किन। कुञ्जनको झाडीभित्र लुकामारी गर्ने हामी, कुञ्जनको झाडीभित्र लुकामारी गर्ने हामी, पिरतीको छहारीमा सँगै सँगै रम्ने हामी, कुञ्जनको झाडीभित्र लुकामारी गर्ने हामी, पिरतीको छहारीमा सँगै सँगै रम्ने हामी, जुनीभरि रम्ने अनि सँगै सँगै मर्ने बाचा, जुनीभरि रम्ने अनि सँगै सँगै मर्ने बाचा, तोडी गयौ छोडी गयौ एक्लो बनाई आज किन, जुनीभरि रम्ने अनि सँगै सँगै मर्ने बाचा, तोडी गयौ छोडी गयौ एक्लो बनाई आज किन। सुभाष पाण्डेजी हुनुहुन्थ्यो, तानसेन नगरपालिका वडा नम्बर 13बाट पाल्पा केरवदीदेखि हुनुहुन्थ्यो र हाल पुनामा हुनुहुन्छ। उहाँले आफ्नो घर परिवार लगायत बुटोलमा बस्ने दिदी भेनाजीहरू, भान्जा भान्जीहरू लगायत सम्पूर्ण रिलेटिभ इष्टमित्रहरू साथै आफ्नो फेसबुक मित्रहरूलाई सम्पूर्णलाई सम्झिन पनि चाहनु भएको छ र धन्यवाद छ। तपाईँले लेखेको गजललाई गजल मात्रै नभएर तपाईँका शुभकामना सन्देशहरू छन् भने पनि हामीलाई पठाउनुहोस्। हामी यसै हाम्रो लाइभ कार्यक्रम मार्फत तपाईँका शुभकामना सन्देशहरू पनि आदान प्रदान गरिदिने कोसिस गर्नेछौँ र राखिदिनेछौँ समय मिलेसम्म। र सुभाष भाइलाई पनि सायद सुभाष भाइ हाम्रो गजलको फर्स्ट, सेकेन्ड र थर्ड एपिसोडमा थर्ड कार्यक्रममा गएर सायद पहिलो हुनुहुन्थ्यो र तपाईँको लेखाइलाई पनि अझै पनि हामीले राम्रो बनाउनको लागि प्रोत्साहन गर्नेछौँ र आगामी कार्यक्रमको लागि इन्भाइट गर्नेछौँ। तपाईँको दिन शुभ र मङ्गलमय होस् कामना गर्न चाहन्छु र सुभाषीको यो मिठो गजलसँगै मैले अब चाहिँ फेरि कमेन्टतर्फ लाग्न चाहन्छु। भीमबहादुरजी गुड भन्नुभएको छ, सुभाषीले बहुत राम्रो भन्नुभएको छ र प्रकाश भट्टराईले वाह वाह भन्नुभएको छ, भेरी गुड पनि भन्नुभएको छ। सुभाषजीले धन्यवाद शिवजी भन्नुभएको छ, welcome छ भाइ सुभाष, आभारी छु। र अझै पनि भाइहरूको लेखाइप्रति अझै पनि निखारता आओस्, अझै पनि राम्रो लेख्ने प्रयास गर्नुहोला र तपाईँहरूको लेखेको लेखलाई मैले अझै कसरी हुन्छ त्यसलाई अझै पनि रङ्ग भरिदिने काम मेरो जस्ताको तस्तै आवाज र तपाईँले लेखेको जस्ताको तस्तै शब्द मार्फत फेसबुक फ्यान्स पेज ट्राभलर्स 99बाट फेरिको आगामी बसाइमा मैले फेरि तपाईँको गजल सङ्ग्रह भाग 4मा प्रस्तुत गरिदिनेछु भन्दै हाम्रो आखिरी गजल र 8औं नम्बरको रोजाइमा पारेको गजललाई म चाहिँ भन्न चाहन्छु। र यो हाम्रो गजल आखिरी गजल पनि थियो। आज आफ्नै जिन्दगानी छुट्यो हेर्दा हेर्दै, आज आफ्नै जिन्दगानी छुट्यो हेर्दा हेर्दै, अनि भरभराउँदो त्यो जवानी छुट्यो हेर्दा हेर्दै, आज आफ्नै जिन्दगानी छुट्यो हेर्दा हेर्दै, भरभराउँदो त्यो जवानी छुट्यो हेर्दा हेर्दै, छुट्ने बेला रुँदै रुँदै दिएको तिमीले, छुट्ने बेला रुँदै रुँदै दिएको तिमीले, रुमाल थियो निशानी छुट्यो हेर्दा हेर्दै, म बिना बाँच्नै नसक्ने बाचा कसमसँगै, म बिना बाँच्नै नसक्ने बाचा कसमसँगै, हाम्रो मिठो प्रेम कहानी छुट्यो हेर्दा हेर्दै, कस्तै चोट परे पनि मन दुखाउन्न भन्थे, कस्तै चोट परे पनि मन दुखाउन्न भन्थे, आँखामा टिलीपिल्ली पानी छुट्यो हेर्दा हेर्दै, कस्तै चोट परे पनि मन दुखाउन्न भन्थे, आँखामा टिलीपिली पानी छुट्यो हेर्दा हेर्दै। बद्री सुभाष हुनुहुन्थ्यो, कोहलपुरदेखि हुनुहुन्थ्यो। धन्यवाद छ बद्री दाजुलाई पनि, राम्रो मिठो गजल प्रस्तुत गर्नुभएको रहेछ, राम्रो गजल लेख्नु भएको रहेछ। तपाईँको गजललाई पनि हामीले हाम्रो fans page फेसबुक fans page travelers 99बाट हामीले फलो गरिरहेका छौँ। यदि हेर्नुहुन्छ र सुन्नुहुन्छ भने पनि आगामी बसाइको लागि गजल सङ्ग्रह भाग 4को लागि पनि तपाईँको गजलहरू पठाउन चाहनुहुन्छ, हामीबाट सेयर गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला। हाम्रो इमेल ठेगाना t99post@gmail.com अथवा फेसबुक फ्यान पेज ट्राभलर्स 99को मेसेज बक्समा गएर तपाईँले छोड्न सक्नुहुनेछ र तपाईँको गजललाई हामीले जस्ताको तस्तै हाम्रो आवाज मार्फत हामीले फेसबुक फ्यान्स पेजमा लाइभ प्रोग्राममा छोड्ने कोसिस गर्नेछौँ। यति बेला प्रकाश भट्टराईले साह्रै राम्रो भन्नुभएको छ, सुभाषजीले पनि राम्रो छ भन्नुभएको छ, सरोज खनालजीले सबै राम्रा छन्, आफ्नो कला यसरी प्रस्तुत गर्ने बाटो बनाइदिनु भएको छ, यही नै ठुलो हो भनेर भन्नुभएको छ। सरोज खनालजीलाई पनि मैले फेरि पनि आगामी बसाइको लागि पनि राम्रो गजलहरू लेख्न अनुमति दिन्छु र लेख्नुहोला र तपाईँले लेखेको गजललाई हामी मार्फत सेयर गराउन चाहनुहुन्छ भने पनि हमेसा तपाईँहरूको लागि हाम्रो फेसबुक फ्यान्स पेजको ढोका हमेसा खुल्ला हुनेछ। यति बेला लक्ष्मी रिजाल घिमिरेजीले पनि गुड भन्नुभएको छ। धन्यवाद छ तपाईँहरूले जति पनि आफ्नो विभिन्न देशबाट विभिन्न ठाउँबाट हामीलाई हेर्नु भएको छ, देख्नु भएको छ र तपाईँहरूले विभिन्न ठाउँबाट, चाहे नेपालबाट होस्, चाहे भारतबाट होस्, चाहे दुबईबाट होस्, चाहे साइप्रसबाट होस्, चाहे कहीँबाट पनि होस्, तपाईँले यति टाढा टाढाबाट तपाईँहरूले लेखेको गजलहरू मैले भारतको मुम्बईदेखि लाइभ टेलिकास्ट हाम्रो फेसबुक फ्यान पेजबाट मैले प्रस्तुत गर्न पाउँदा म पनि आफैलाई नै एकदम खुसी र भाग्यशाली पनि ठानेको छु। र जाँदा जाँदै आखिरीमा मेरो दुई लाइन पनि सुनाउन चाहन्छु र श्रोता दर्शक र फ्यान्सहरूको मैले त पढिसकेँ, तर मेरो पनि केही दुई लाइनमा मैले भन्न चाहन्छु र राम्रो लाग्छ भने राम्रो कमेन्ट दिनुहोला, नराम्रो लाग्छ भने पनि म त केवल एडमिन हो र तपाईँले लेखेको गजललाई एउटा पढ्ने माध्यम मात्रै बनाउने कोसिस गर्छु र मैले त अब लेख्ने प्रयास भने मेरो खासै छैन, तर पनि फेरि पनि मेरो सानो प्रयासलाई पनि सुनिदिनु होला भन्न चाहन्छु। हो यहाँ नेतालाई बुद्धिको अभाव भयो, हो यहाँ नेतालाई बुद्धिको अभाव भयो, परदेशीलाई साहुको ऋणको दबाव भयो। हो यहाँ नेतालाई बुद्धिको अभाव भयो, परदेशीलाई साहुको ऋणको दबाव भयो। दिन दहाडे हुन्छ यो देशमा कालाबजारी, दिन दहाडे हुन्छ यो देशमा कालाबजारी, अनि त्यस्ताको अनुहारमा ठुलाको नाकाम भयो। हो यहाँ नेतालाई बुद्धिको अभाव भयो, परदेशीलाई साहुको ऋणको दबाव भयो। दिन दहाडे हुन्छ यो देशमा कालाबजारी, त्यस्ताको अनुहारमा ठुलाको नकाम भयो। धन्यवाद छ साथीहरू जति पनि हुनुहुन्थ्यो हाम्रो फेसबुक फ्यान पेजमा सहयोग दिएर साथ दिएर बस्नुहुने र हाम्रो पेजको कार्यक्रमलाई तपाईँहरू उपस्थित भएर शोभा बढाइदिनु हुने सम्पूर्ण हाम्रो फेसबुक फ्यान्स पेजका सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यति बेला पार्वती गेवालीजी पनि भारतको बेङ्गलोरदेखि आउनु भएको छ, गुड भन्नुभएको छ, धन्यवाद छ पार्वतीजीलाई पनि। सरोज खनालजीले पनि मन पर्यो मन छोयो समय सान्दर्भिक लेख्नुभयो भनेर भन्नुभएको छ, धन्यवाद छ भाइ सरोजजीलाई पनि। र सुभाषजीले हजुर फर्स्ट भन्नुभएको छ। फर्स्ट त अब विजेताहरूको जम्मा जम्मी टोटल 8वटा कन्टेन्ट्सको मात्रै त्यसभित्र मात्रै छनौट पारेर हामीले विजेता घोषित गर्नेछौँ। र मैले त केवल तपाईँहरूको बसाइलाई अझै राम्रो र सुनौलो वातावरण बनाइदिने मात्रै कोसिस गरेको र तपाईँले लेखेको गजललाई अझै पनि रङ्ग भरेर रङ्ग चरेर अझै पनि रमाइलो र रमणीय बनाउने मात्रै कोसिस मैले गरेको। र यति बेला मैले जाँदा जाँदै हाम्रो गजल सङ्ग्रह भाग 2 कोमा विजेता हुनुभएको विनोद श्रेष्ठ चौतारा साङ्गाचोक गढी 7 सिन्धुप्लाञ्चोकबाट लेख्नु भएको थियो। उहाँको गजललाई जाँदा जाँदै मैले एकचोटि रिपिट गरेर आजको कार्यक्रमलाई छुटाउन चाहन्छु। लास्ट टाइम हाम्रो गजल सङ्ग्रह भाग 2 विजेता हुनुहुन्थ्यो विनोद श्रेष्ठ। उहाँको गजल यस प्रकार थियो। भिर भिरै हिँडेको छु फराकिलो फाँट छैन, भिर भिरै हिँडेको छु फराकिलो फाँट छैन, तिम्रो हात नसमाई अघि बढ्ने आँट छैन। भिर भिरै हिँडेको छु फराकिलो फाँट छैन, तिम्रो हात नसमाई अघि बढ्ने आँट छैन। मनमा डर छ कान्छी अब तिम्रै भर छ कान्छी, मनमा डर छ कान्छी अब तिम्रै भर छ कान्छी, ढल्क्यो उमेर यो कान्छाको घरजम हुने छाँट छैन। तिमीले हात छोड्यौ भने कसले देला साथ मलाई, तिमीले हात छोड्यौ भने कसले देला साथ मलाई, सच्चा प्यार किन्न मिल्ने यहाँ कुनै हाट छैन। घर बनाई बसे हुन्छ कोही आउँदैन दाबी गर्न, घर बनाई बसे हुन्छ कोही आउँदैन दाबी गर्न, दिन्छु सिङ्गो मन तिमीलाई कतै कित्ता काँट छैन। घर बनाई बसे हुन्छ कोही आउँदैन दाबी गर्न, दिन्छु सिङ्गो मन तिमीलाई कतै कित्ता काँट छैन। विनोद श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले हाम्रो गजल सङ्ग्रह भाग 2 मा विजेता पनि हुनुहुन्थ्यो र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अहिलेको भाग 3 मा विनोदजीको गजल आएको छैन र भाग 4 को बसाइमा जरुर तपाईँले फेरि पनि भाग लिनुहुनेछ र तपाईँले लेखेको गजललाई हामीले हाम्रो रोजाइमा पारेर फेरि पनि हामीले श्रोता दर्शक र हाम्रो साथीहरूमाझ प्रस्तुत गर्नेछौँ। र यति बेला धेरै राम्रो हजुरको त झन् भन्नुभएको छ प्रकाशजीले, धन्यवाद छ भाइ प्रकाशलाई। लक्ष्मी दिदीले पनि धेरै राम्रो छ भाइ भन्नुभएको छ, धन्यवाद छ दिदीलाई पनि। हाम्रो बसाइमा आउनुभयो तपाईँहरू साथीहरू जति पनि आउनुभयो, एकदमै हामीले रमाइलो कार्यक्रम गर्ने, रमाइलो वातावरण सिर्जना गर्ने प्रयास गऱ्यौँ। र आजको हाम्रो प्रयासलाई कहीँ कतै त्रुटि कमजोरीहरू देख्नुहुन्छ, कहीँ कतै हाम्रो कमी कमजोरी देख्नुहुन्छ भने पनि हामीलाई फिडब्याक दिनुहोला, हामीलाई कमेन्ट बक्समा हामीलाई सुझाव सल्लाह दिनुहुन्छ। तपाईँको सुझाव सल्लाह हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ र तपाईँको कमेन्ट र सुझाव सल्लाहको हमेसा भोको पनि रहनेछु। यति बेला म थिएँ फेसबुक फ्यान पेज ट्राभलर्स 99बाट भारतको मुम्बईदेखि लाइभ टेलिकास्ट गरेको थिएँ र प्रत्येक हप्ताको बुधबारी बसाइमा जस्तै आज पनि म आजको बुधबारको दिन हाम्रो कार्यक्रमलाई लिएर गजल सङ्ग्रह भाग 3 लिएर आएको थिएँ। अहिलेसम्म हाम्रो पार्ट 1, पार्ट 2 र पार्ट 3 गइसक्यो र आजको पार्ट 3 मा 8वटा जम्मा जम्मी गजलमा हामीले भोलिको हाम्रो blog news online news portal blog साइटबाट हामीले न्युज दिएर उहाँको फोटो र व्यक्ति विशेष चर्चा गर्दै उहाँले लेखेको गजललाई हामीले रिपिट दोहोऱ्याएर हामीले प्रिन्ट गरेर उहाँलाई विजेता कोसिस गरेर शुभकामना सन्देश दिनेछौँ। भोलिको बिहान 10 देखि 11 बजेको बिचमा हाम्रो यही पेज ट्राभलर्स 99बाट तपाईँले विजेता को रहेछ भनेर देख्न सक्नुहुनेछ। जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ 8 जनामा 7 जना छुटिनु पर्नेछ र एकजना विजेता घोषित हुनुहुन्छ र प्रयास सबैको राम्रो छ। कोही पनि मेरो फर्स्ट आएन, म फर्स्ट हुन पाइनँ भनेर मन नदुखाउनु होला। तपाईँको प्रयास हो, तपाईँको प्रयासलाई हामीले अझै तपाईँलाई प्रोत्साहन दिएर लेख्ने ह्याबिट बसोस् भन्ने उद्देश्य लिएर हामीले यो कार्यक्रम सुचारू गरेका हौँ र तपाईँहरू मार्फत अब म पनि इभिनिङको बसाइबाट म एडमिन शिव बस्याल पनि ओझेल पर्न चाहन्छु र जाँदा जाँदै तपाईँको इभिनिङको यो बसाइ सुखमय र रमाइलो होस् र आगामी बसाइमा हामी फेरि यसै सन्दर्भमा भाग 4 लिएर फेरि पनि उपस्थित हुन पाइयोस् र तपाईँ हाम्रो सहकारीमा हामी फेरि हातेमालो गरेर फेरि यस्तै बसाइ रमाइलो कार्यक्रमलाई लिएर फेरि उपस्थित हुनेछौँ। र अबको आउँदै गरेका चाडपर्वहरूमा दिदीबहिनी हुनुहुन्छ भने हरितालिकाको पनि विशेष एडभान्समा शुभकामना छ र आउँदै गरेका प्रोग्रामहरूलाई पनि हामीले विशेष फलो गर्नेछौँ र आगामी 13 अगस्तको दिन उहाँ भारतको न्यू दिल्लीमा प्रोग्राम पनि हुँदै हुन्छ। पुष्कल शर्मा लगायत विभिन्न कार्यक्रमहरू टोलीहरू आउँदै हुनुहुन्छ, विभिन्न कलाकारहरू आउँदै हुनुहुन्छ। यदि तपाईँ भारतको दिल्लीमा हुनुहुन्छ भने पनि तपाईँको हाम्रो ब्लग साइटले, हाम्रो ब्लग न्युजले फ्ल्यास गरिसकेको छ। टाइम टेबल, कार्यक्रम हुने स्थल अनि समय सबै कुरा विस्तृत खुलाएको छ र फेरि पनि हामीले भिजिटमा एडभर्टाइजिङ दिनेछौँ र तपाईँ पनि दिल्लीमा हुनुहुन्छ र दिल्ली आसपासमा जाने पोसिबल यदि साथीहरू हुनुहुन्छ भने पनि हाम्रो नेपाली समाज एकताले राखेको कार्यक्रम दिल्लीमा पुष्कल शर्मा सँगसँगै तीज विशेष कार्यक्रमको धमाकेदार प्रस्तुत हुँदैछ। आइदिनु होला, हेरिदिनु होला र कार्यक्रम शोभा बढाइदिनु होला। र सकभर हाम्रो र हाम्रो पेजको टिम पनि दिल्ली प्रस्थान गर्ने कोसिस गरिरहेको छ र जति पनि त्यति बेला हामीले समय मिल्दोसम्म, समय मिलेसम्म हामी दिल्लीको कार्यक्रम पुष्कल शर्माको कार्यक्रम पनि हामीले हाम्रो फ्यान्स पेजबाट लाइभ टेलिकास्ट गर्ने कोसिस गर्नेछौँ र समयले कतिको साथ देला त्यो त त्यति बेला मात्रै मैले बताउनेछु। र अहिले भारतको मुम्बई पनि अब आउँदै गरेका प्रोग्रामहरू धेरै नै छन्, त्यति बेला पनि तपाईँहरूलाई हामीले प्रोग्रामहरूको टेली टाइम टेबल र लाइभ टेलिकास्ट सुचारू राख्नेछौँ र रेगुलर हामीले दिइ नै रहनेछौँ भन्दै अहिलेको हाम्रो गजल सङ्ग्रह भाग 3बाट म शिव बस्याल पनि छुटिन चाहन्छु र जाँदा जाँदै तपाईँहरूको बसाइ मार्फत, तपाईँहरू मार्फत अहिलेको हाम्रो कार्यक्रममा छुटिएर फेरिको छिट्टै आउने बुधबारे बसाइमा फेरि यसै गरी रमाइलो गर्ने बाचा लिएर तपाईँहरूकै गजललाई लिएर फेरि म उपस्थित हुनेछु भन्दै अहिलेलाई भने छुटिन चाहन्छु। हस्त नमस्ते।